चाहिँ यो मसला चाउचाउ कसरी बनाउन सकिन्छ, एकदमै टेस्टी तरिकाको यसलाई हामी बनाउँदैछौँ। यहाँलाई सुक्खा मनपर्छ भने अगाडि भिजाउनु होला, म अलिकति ग्रेभी स्टाइलमा बनाउँदैछु यसलाई। सो मैले यसको लागि लिएको छु चाउचाउ 2 प्याकेट। त्यसको लागि मैले हरियो मटर भिजाएको लिएको छु। यहाँले हरियो मटर प्राप्त गर्नुभयो भने लिँदा हुन्छ, अहिले बजारमा हरियो मटर मैले पाइनँ। सो भिजाएको हरियो मटरलाई मैले युज गरेको छु। त्यस्तै गरेर यो चाउचाउको मसला र अर्को मसला पाउडर रहेको छ बेसार, यो अलिकति मैले जिराको र धनियाँको धुलो लिएको छु। त्यस्तै गरेर हामीले यसमा लिएको छौँ खोर्सानीको धुलो, नुन र तेल लिएका छौँ। र त्यसको लागि प्याज अनि मैले लिएको छु टमाटो। र तपाईँले अदुवा लसुनको पेस्ट मनपर्छ भने यहाँले हाल्नुभयो भने हुन्छ। मलाई चाहिँ यो चाउचाउको फ्राईमा अदुवा लसुन त्यति टेस्टी लाग्दैन। सो हामी सबैभन्दा पहिले चाहिँ एउटा फ्राई प्यान बसाएका छौँ, त्यसमा म लगाइदिँदैछु तेललाई। यो तेलमा अलिकति पानी परे जस्तो छ। सायद गिलासमा पानी थियो होला। र हाम्रो तेल तातिसकेको छ र यो तातेको तेलमा तपाईँलाई अदुवा लसुन मनपर्छ भने पहिला अदुवा लसुन हाल्नुहोस्, म भने प्याज लगाइदिँदैछु। तेल तपाईँलाई कति मनपर्छ त्यही अनुसार लिनुहोला। र यो हाम्रो 3 प्याकेट चाउचाउ भएकोले मैले अलिकति ज्यादा लिएको छु। तपाईँले अलिकति कम 3 चम्ची लिनुभयो भने पनि हुन्छ। र यो तेलमा जब प्याज खैरो खैरो हुन्छ, यो प्याज जब खैरो खैरो भएपछि चाहिँ हामी यसमा लगाइदिँदैछौँ हरियो मटर। हरियो मटर हालेर मजाले चलाइदिनुहोस्। र यसमा बेसारको धुलो, यसलाई पनि लगाएर चलाइदिनुहोस्। र तपाईँले हरियो सागसब्जीहरूलाई पनि यसमा मिक्स गर्न सक्नुहुन्छ, सागसब्जीहरू मनपर्छ भने, अथवा सागको चाउचाउ भिन्दै हुन्छ। यो चाहिँ मैले ओके, यसलाई चाहिँ तपाईँले सागसब्जीहरू पनि मिक्स गर्नु मन लाग्यो भने मिक्स गर्न चाहिँ सक्नुहुन्छ। र तपाईँले यसमा लगाउनु पर्ने हुन्छ काटेको टमाटोलाई। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ मेरो च्यानललाई यहाँहरूको सब्सक्राइबको अत्यन्तै खाँचो छ। अब केही चाहिँ सब्सक्राइब हुनेछ मेरो च्यानल भेरिफाई हुनको लागि। So please subscribe my channel, म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र चाउचाउमा अलरेडी नुन हुन्छ, सो हामी यसमा नुन अलिकति कम युज गर्दैछौँ। जस्ट यही तरकारीको लागि चाहिँ हामी नुन लगाउनेछौँ, चाउचाउको लागि नुन लगाउनु पर्दैन है, फेरि चर्को भयो भने मिठो हुँदैन। त्यस्तै गरेर यसमै लगाइदिनुहोस् खोर्सानीको धुलो। मैले चाहिँ यसमा अकबरे खोर्सानीको यो पेस्ट बनाएको धुलो लगाएको छु, बजारको खोर्सानीको धुलो म युज गर्दिनँ। त्यस्तै गरेर हामी यसमा लगाइदिँदैछौँ चाउचाउको मसला। त्यस्तै गरेर म अलिकति गरम मसला लगाइदिनुहोस् र जिरा र धनियाँको धुलो, अथवा यसमा तपाईँले अदुवा र लसुनको पेस्टलाई पनि लगाइदिन सक्नुहुन्छ। अदुवा र लसुनको पेस्ट लगाउन मन हुँदा अगाडि नै यहाँले लगाउनु होला, अगाडि नै लगाउनुपर्छ। र यसरी मजाले चाहिँ चलाइदिनुहोस्। यो टमाटर र यो अलरेडी भिजिसकेको दाना छ र हल्का काँचो काँचो फ्लेभरको पनि मिठो हुन्छ मटर है।
यसरी मजाले चलाइदिनुहोस्। एकदमै सजिलो छ यो बनाउनुको लागि र एकदमै धेरै मिठो पनि हुन्छ। र यसमा तपाईले तातो पानी लगाइदिनुहोस्। यति मात्रामा तातो पानी लगाइदिइसकेपछि, सरी, यति मात्रामा तातो पानी लगाइदिइसकेपछि यहाँले जुन हामीले खोलेर राखेको चाउचाउ छ यो उम्लिएपछि चाहिँ यसलाई लगाइदिनुहोस्। सानो सानो बनाउन मन लाग्यो भने पनि हुन्छ, तपाईँलाई कत्रो मनपर्छ त्यत्रै चाहिँ बनाएर लगाइदिन सक्नुहुन्छ। र यसलाई राम्रोसँग चलाइदिनुहोस्। यसमा अलिकति तातो पानी थप्दैछु म, थोरै थोर भएर। र यसलाई तपाईँ यो चाहिँ सुकुन्जेलसम्म, पानी सुकुन्जेलसम्म यसलाई हामी छोपेर राख्दैछौँ। यसलाई पानी सुकुन्जेल छोपेर राख्नुहोस्। त्यसपछि चाहिँ हाम्रो चाउचाउ मसला एकदमै मिठो खाजा तयार हुनेछ। ओके, यो हामीले 10 मिनटसम्म छोपेर पकाएका छौँ। Wow, our Maggi masala is ready to eat. यहाँले हेर्न सक्नुहुन्छ चाहिँ हामीले बनाएको यो चाहिँ एकदम तयार भएको छ। कस्तो छ यहाँले हेर्न सक्नुहुन्छ। सो म यसलाई चाहिँ निकाल्दैछु। तपाईँले पनि यसरी चाहिँ घरमै यसलाई चाहिँ तयार गर्न सक्नुहुन्छ। सो यो हाम्रो पाकिसकेको छ, हेर्नुहोस्। यसलाई हामी सर्भ गर्दैछौँ। It's so delicious खाजा है, एकदमै मिठो हुन्छ, स्वास्थ्यवर्धक पनि भयो। यसमा तपाईँले भेजिटेबलहरू पनि हाल्न सक्नुहुन्छ आफ्नो बच्चाहरूको लागि। सो यसलाई हामी यहाँ चाहिँ सर्भ गर्दैछौँ। ओके, यहाँलाई कस्तो लाग्यो यहाँले हेर्न सक्नुहुन्छ। सो यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। घरमा नै बनाएर खाने एकदमै नै मजाले बनाएर खान सक्ने मिठो चाहिँ चाउचाउ मसला चाहिँ फ्राई रहेको छ। यो ग्रेभीमा हामीले बनाएका छौँ। यहाँले पनि मजाले आफ्नो फ्यामिलीसँग, चिउरासँग अथवा जेसँग पनि यत्तिकै पनि यहाँले खान सक्नुहुन्छ। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोस् अनि यस्तै बनाएर खाने ट्राई गर्नुहोस्। कस्तो लाग्छ अनि मलाई कमेन्ट गर्नुहोला। हस् त, आजको लागि चाहिँ भिडियो हेरिदिनु भयो, thank you so much. मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Have a nice day, bye bye, happy cooking. Okay, यो हामीले 10 मिनटसम्म छोपेर पकाएका छौँ। Wow, our Maggi masala is ready to eat. यहाँले हेर्न सक्नुहुन्छ चाहिँ हामीले बनाएको यो चाहिँ एकदम तयार भएको छ। कस्तो छ यहाँले हेर्न सक्नुहुन्छ। सो म यसलाई चाहिँ निकाल्दैछु। तपाईँले पनि यसरी चाहिँ घरमै यसलाई चाहिँ तयार गर्न सक्नुहुन्छ। सो यो हाम्रो पाकिसकेको छ, हेर्नुहोस्। यसलाई हामी सर्भ गर्दैछौँ। It's so delicious खाजा है, एकदमै मिठो हुन्छ, स्वास्थ्यवर्धक पनि भयो। यसमा तपाईँले भेजिटेबलहरू पनि हाल्न सक्नुहुन्छ आफ्नो बच्चाहरूको लागि। सो यसलाई हामी यहाँ चाहिँ सर्भ गर्दैछौँ। ओके, यहाँलाई कस्तो लाग्यो यहाँले हेर्न सक्नुहुन्छ। सो यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। घरमा नै बनाएर खाने एकदमै नै मजाले बनाएर खान सक्ने मिठो चाहिँ चाउचाउ मसला चाहिँ फ्राई रहेको छ। यो ग्रेभीमा हामीले बनाएका छौँ। यहाँले पनि मजाले आफ्नो फ्यामिलीसँग, चिउरासँग अथवा जेसँग पनि यत्तिकै पनि यहाँले खान सक्नुहुन्छ। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोस् अनि यस्तै बनाएर खाने ट्राई गर्नुहोस्। कस्तो लाग्छ अनि मलाई कमेन्ट गर्नुहोला। हस् त, आजको लागि चाहिँ भिडियो हेरिदिनु भयो, thank you so much. मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Have a nice day, bye bye, happy cooking. अनि मजाले बनाएर खान सक्ने मिठो चाहिँ चाउचाउ मसला चाहिँ फ्राई रहेको छ। यो ग्रेभीमा हामीले बनाएका छौँ। यहाँले पनि मजाले आफ्नो फ्यामिलीसँग, चिउरासँग अथवा जेसँग पनि यत्तिकै पनि यहाँले खान सक्नुहुन्छ। मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोस् अनि यस्तै बनाएर खाने ट्राई गर्नुहोस्। कस्तो लाग्छ अनि मलाई कमेन्ट गर्नुहोला। हस् त, आजको लागि चाहिँ भिडियो हेरिदिनु भयो, thank you so much. मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Have a nice day, bye bye, happy cooking.